त्यसबाट न्यूनीकरण गर्ने मात्रै लाग्ने हो। हजारौँको एउटै समस्या छ भने त्यसलाई राष्ट्रिय समस्यामा स्वीकार्ने र त्यसको समाधान गर्ने। हेर्नुहोस्, व्यवस्थित रूपमा जनताले तिरेको कर न हो, जनताले तिरेको करलाई जनताको प्राथमिकता आधारमा सबैभन्दा पहिला त्यसको खर्च त्यसमा खर्च गरिदिने हो जनतालाई। सबै मान्छेका त आवश्यकता त अनगिन्ती हुन्छन्, तर साधन स्रोत त सीमित हुन्छन्। सीमित साधनबाट असीमित आवश्यकता पुरा गर्नु भन्छन्, हामीलाई असीमित गर्नु छैन। जब दुईटा मात्रै सीमित साधन उपलब्ध के समस्याको समाधान गरिदियौँ भने असीमित, सीमित साधनले असीमित भनेको छ, सीमित साधनले दुईटा मात्रै समस्याको हल गरिदियौँ भने असीमित होइन आवश्यकता, दुईटा मात्रै आवश्यकता हल भयो भने पनि 100% विकास बढी भएन, भयो भएन, एकको दुई भयो नि। जस्तो के छ भने हामी डाँडा काँडामा जम्मैतिर लिएर गएर मान्छेलाई धारो, पानी, बिजुली, हस्पिटल राज्यले दिने सुविधा दिन सक्दैनौँ। डाँडा काँडामा जम्मै बसेका मान्छेलाई सुविधा भएको ठाउँ लिएर आएर राख्न सक्छौँ होला नि, गर्न सक्छौँ नि हामी त्यसलाई।
एकीकृत नमुना बस्ती
हो, हामी होइन जताततै जे पाए त्यही गरेर, काहीँ जङ्गल छैन जङ्गलका माझैमा खेती गरेको छ, काहीँ कतै के गरेको छ, काहीँ बाँदरले सिद्ध्याएको छ, कसले के गरेको छ। बाँदरको लागि जङ्गल छुट्टै छोडौँ हामी, खेती किसानीको लागि छुट्टै ठाउँ गरेर गरौँ नि त हामी। हाम्रो पाटलाई त्यसलाई त्यसरी छुट्याउन सकिन्छ नि। अहिले पनि तपाईँको अस्ति मात्र स्पेन काण्ड आएको छ होइन, स्पेनमा 10 करोड जनसङ्ख्या छ
स्पेन काण्ड भन्दा पनि सस्पेन्ड काण्ड भइसक्यो नि, सस्पेन्डै सस्पेन्ड छ।
होइन, त्यसलाई सस्पेन्स गराउने भयो भनेका छन्। स्पेनमा अहिले पनि तपाईँ जानुहुन्छ भने 10 करोड मान्छेको आबादी भएको र त्यसको अहिले 30% जमिन मात्रै अकुपाई छ, बुझ्नुभयो? 30% जमिन मात्रै अकुपाई छ र 70% जमिन चाहिँ मानव रहित छ। र यो होइन कि त्यहाँ त्यो 70% भूभागमा गएर तपाईँले हिजो त्यहाँका गाउँ बस्तीहरू नभेट्ने होइन, खण्डहर भनेका बस्तीहरू भेट्न पाउनुहुन्छ। कारण के छ भने एक त उनीहरूलाई युद्धले उनले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो, अनि अर्को कुरो अब युरोपियन कन्ट्री हो, इन्डस्ट्रियल भए पछाडि रोजगारीका कारणले एकतिर निस्किए हो। अब हामीले प्रधानमन्त्री जस्तो मान्छे भइसके पछाडि यदि हामीले प्रत्येक जिल्लाका उत्पादनशील भूमिहरूलाई मध्यनजर राखेर जहाँ जे फल्छ त्यही अनुसार त्यहाँका सहरीकरण, ग्रामीण सहरीकरण गर्दै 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 लिएर गएको राखेको भए एक राज्यलाई विकास गर्न सजिलो हुन्थ्यो, दोस्रो त्यही जिल्लालाई मेन पावरको सप्लाई हुन्थ्यो होइन। मेन पावर भने मानव शक्ति, त्यो हाम्रा खेती गर्न उ गर्न जम्मै जे जान्दछन् त्यही गर्नलाई त्यो सप्लाई हुन्थ्यो। अब के भयो अहिले 3 करोड नेपाली, 1 करोड बाहिर होइन, बाँकी रह्यो 2 करोड होइन, 1.5 करोड जति बुढा र बुढा, बाँकी रहेको 50 लाख, 50 लाख मध्ये यङ जनशक्ति काठमाडौँमै 20 देखि 25 लाख, पोखरामा 6 लाख 7 लाख, सबै सहर केन्द्रित, अनि गाउँ गाउँ पुरै खाली भयो नि। अब त्यो गाउँको पनि अस्तित्व बाँकी राखेको छ, सहरमा पनि व्यवस्थित गरिएको छैन। यसले गर्दाखेरि त धन धर्म दुईतिर नाश भने जस्तो भयो। भने हामीले यसरी एकोहोरो बस्ती सर्ने ठाउँबाट ब्रेक गर्न पाएको भए काभ्रेको लागि पाँचखालै, नुवाकोटको लागि ढिकुरे छरेको फाँटमै फाँट संरक्षित सहित फाँटको काठमा सहरीकरण गरिदिएको भए र त्यो टोकाबाट एउटा दुलो पारिदिया भए यहाँबाट बानेश्वरबाट 35 मिनटमा विदुर पुगिन्छ हो, फ्रेस बाटो भयो भने 35 देखि 40 मिनटमा विदुर पुगिन्छ भने अहिले पनि यहाँबाट धापाखेल जानलाई त सवा घन्टा लाग्छ नि त हो। भने त्यो मान्छे ती बस्थ्यो, मलाई त्यो छरेदेखि नुवाकोटका बारीका पाटा जति सबैको त्यहाँको उत्पादन हामीसँग बसिरहेका हुन्थ्यो नि त। एक खाद्य सुरक्षा हुन्थ्यो, दोस्रो त्यहाँको उत्पादनले त्यही बजार पाउँथ्यो, मान्छेको रोजीरोटी जम्मै चल्थ्यो। हो, यसरी हामीले समानुपातिक वितरण गरेका थियौँ भने आज पनि मनराको फाँट खाली हुन्थ्यो, बागमतीको फाँट खाली हुन्थ्यो हो। अनि त्यसपछि गएर यो 40 मिटरसम्म घर बनाएर तल खोला छेउमै खोलैमा जग्गा हाल्न, टुकुचा जग्गा हालेर लिएर आजी गरेर जग्गा हाल्न मान्छे आइपुग्दैन थियो,
समग्रमा माइग्रेसन कम हुन्थ्यो।
माइग्रेसन कम हुन्थ्यो। अनि अब हामीहरूका परम्परागत उत्पादनका चिजहरू चाहिँ सबै बजारबाट कतिपय बजारै नआइपुग्ने भयो, मेन पावर नभएको हुनाले बाँझो बस्ने भयो।
अनि काहीँ चाहिँ टेक्ने ठाउँ नै भएन र उत्पादन छैन, अनि मान्छे बाहिरिनु परेन,
जस्तो बोधराज सर, हामी अन्तिममा छौँ। तपाईँकै शब्द सापट्टि लिँदै गर्दा त्यो हिटिङ थेरापीको एक्सन चाहिँ कति चलाउनुहुन्थ्यो भ्रष्टहरूमाथि? अन्तिममा छौँ।
त्यो मैले चलाउनै पर्दैन। अहिले सत्ताबाट पच्युत गराएर कुनै पनि नयाँ नेक्स्ट जेनेरेसनले शेरचन्द ओलीलाई यहाँबाट सत्ताबाट यो शक्तिबाट निस्तेज गरिदिएको 6-8 महिना 10 महिनाभित्र आफै जाडो भयो जाडो भयो मलाई तताइदियो भनिहाल्छन् नि यिनले। तपाईँको उता रम्बा तिलोत्तमा होइन, उर्वशी उर्मिलाको डान्स प्रोग्रामको टिकट किनिसके होइन पहिल्यै, कतिचोटि भयो राज्य दोहन गरे पैसाले क्यान्सल गरेर बसे ओलीले, अनि व्हाइट बडी देउबाले गिरिबन्धु ओलीले गरे होइन, त क्यान्सलेसन गरेर बस्या हुन् यिनीहरूलाई। अब यति हो, चित्रगुप्तलाई के भनेको छ भने अब क्यान्सल हुन नदेऊ है यिनीहरूलाई, रम्बा तिलोत्तमाको डान्सका प्रोग्राम, त्यो प्रोग्राममा यिनीहरूलाई अनिवार्य उपस्थिति भनेर अब चिठी पठाइदियो हुन्छ है, अब टिकट अब अर्को पटक क्यान्सल गर्न पाइने छैन भनेर भनिदियो हुन्छ।
संसद भवनभित्र फेरि एउटा खैला बैला सुनिरहेछ, न्याय नपाए गोर्खा जाने, भ्रष्टाचार गर्न नपाए ओली सरकारको क्याबिनेटमा जाने।
बाँड्छ
के हो यो खासमा?
ओलीको मात्रै भन्नु पर्दैन, शेरचन्द ओलीको तिनटैको हो नि। त्यो अहिले ओली छ अरे भनेर ओलीलाई मात्रै भन्नु पर्दैन, किनभने नानीबाबु दाहाल प्रधानमन्त्री हुँदाखेरि मुर्सी दाइले सीसीटीभी फुटेज खाएकै हो होइन, नानीबाबु दाहालको सरकारको वर्षमान 24 क्यारेटले लुण्याएकै हो, नानीबाबु दाहालकोले पठाएको सरकारमा त्यो के अरे त्यो हाम्रो कृष्णबहादुर हङकङवाला चम्केकै हो, नन्दकिशोर सुन थापाकै छ होइन, यिनीहरू अब त्यो चलेकै हुन् उनीहरूको पनि। यता व्हाइट बडी देउबाको बेला शरणार्थी राणाको अचाकली थाहा छँदैछ, भुटानी खाँड, बालमन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी, काण्ड नाका होइन स्काउट खड्का, अनि सुडानी सिटौला, धमिजा गिरिजा, लाउडा, कति एनसेल काण्ड यिनकै मिलीभगतमै हुन्। ए अनि गिरिबन्धु ओलीका अब सरकार अलि लामो भयो, धेर भयो,
यो दुई तिहाईको सरकार प्रधानमन्त्री केपी शर्मा ओली भन्छन् नि, भ्रष्टाचार गर्नु त परै जाओस्, भ्रष्टाचारीको अनुहारै हेर्न चाहन्न भन्छन्। अनि त्यो भ्रष्टहरू छन् यो क्याबिनेटमा।
के सुनेर बस्या त त्यो निदाको बेला हेर्न चाहन्न भने हो नि, साइलेन्ट भयो नि त निदाको बेला,
त्यो त सपनामा पनि देखिएला नि, गरेका
सपनामा देख्दाखेरि देखिया त भन्नु पर्दैन नि त,
एक्टिभिटिज त तपाईँ पनि देख्नुहुन्छ नि सपनामा, दिउँसो गरेका आएकाहरू।
थाहा हुन्छ, थाहा हुन्छ, बरबराहट हुन्छ त्यो थाहा हुन्छ होइन, त्यो जम्मै हुन्छ नि। कत्रो कुरो र ओलीले भ्रष्टाचार गर्दैन भन्नु, एमाले भ्रष्टाचार गर्दैन भनेर पत्याउनु, पत्याउनेको कमजोरी हो, उनीहरूको होइन क्या, उनीहरू कमाउनै गएका हुन्। त्यो छ नि अहिलेको एउटा कम्पाउन्डभित्र बनाएको घर छ नि पृथ्वीनारायण शाहको शालिगको पछाडिपट्टि,
बालुवाटार,
पृथ्वीनारायण शाहको शालिगको पछाडिपट्टि सिंहदरबारको अगाडि पृथ्वीनारायण शाह भद्रकालीबाट सिधै आउँदाखेरि पृथ्वीनारायण शाह देखिन्छ होइन, उनको पछाडिपट्टि पर्छ
ए सिंहदरबार, हजुर हजुर, अह अह
त्यो शालिगको पछाडिपट्टिको त्यो अखाडो नै होइन, ट्याक्स हेभेन, कर तिर्नु नपर्ने, थोरै लगानी, धेरै रिटर्न, रिस्क कम, जोखिम कम।
अह
त्यो कर्पोरेट हाउसमा बसेर कुन चाहिँ भ्रष्ट छैन भन्ने? बतासे भट्टराई अब भरे भोलि कहिले जाने हो, जाकिने बेला भयो, भैरवमा पर्छ कि बतासे भैरवा भन्नुपर्ने हो कि के भन्नुपर्ने हो, पोखरेली भन्ने हो होइन। अनि त्यस पछाडि गएर बतासे पोखरेली भन्दाखेरि फेरि आनन्द बतासे पोखराको परे हुनाले त्यसलाई ज्या हुन्छ होइन, ताप्लेजुङको पोखरेली भन्नुपर्छ, ताप्लेजुङको पोखरेली भन्नुपर्ने अवस्था छ बतासे भट्टराईलाई, त्यो छ। अर्को छ अब त्यस पछाडि गएर हेप्नी ठोक्नी ओम्नी हे पानी ट्याङ्की आठ आना कति छ होइन। अहिले जापानिज अधिकारी, ए ऋषि पत्नी, अब अस्ति आयो, अब गुप्त थपियो होइन, बललाई फुटबल हान्नै बाँकी छ, पेलेले हाने गरेर होइन।
तर त्यो पृथ्वीनारायण शाहको शालिग पछाडि कम्पाउन्डभित्र भन्दै गर्दा भैँसेपाटीको कम्पाउन्डभित्र पनि त बिट्टो फालिएछ नि होइन, 78 लाखको।
त्यो त अब हावाले उडाएर लिएर आएको नि त। हाम्रा अराची त्यो तरकारी सिद्धिँदाखेरि 500 नोट आउँदैन भयो, चराले पनि ठुङ्गेर ल्याउँदैन।
एक रुपियाँ आउँदैन नि।
उसका त्यत्रो आउँदो रहेछ। त्यो उसका मात्रै भयो नि होइन, त्यो सम्बन्धित निकायमा जानुपर्छ भनेर उसले टेलिफोनमा भनिछ। त्यो नेकपा एमालेको खड्ग प्रसाद गिरीकै घरमा पुगे पैसा हो त्यो।
बासम्म पुग्नु पर्छ भन्ने को रहेछन्?
बा जान्छ, भागै हो नि, सम्बन्धित ठाउँमा लिएर जानु पर्यो भन्छ नि।
बाची को रहेछन्?
बा को हुनु?
बाची को?
अहिले राष्ट्रिय बेजतै बा भने त्यो उही त हो नि, अरू कोही छैन। अब मेरा बा थिए गइहाले, म ड्याडी हो, म बा होइन। अब बा भने त्यही हो नि, अरू को? अहिले करप्सन गराउने जो व्यक्तिले डिल गरेको छ उसको बाउको त्यो हैसियत छैन क्यारे त। जसले मन्त्रीलाई 25 लाख 30 लाख दिन्छु भने मान्छेलाई देशको पोखराको 134 रोपनी जग्गा हात पारिदिने हैसियत छ?
पोखरासम्म पुगे रे भन्ने न्युज आएको थियो, मन्त्रीहरू सबै बिल तिर्नै बाँकी छ भनेको थियो
ए होटलको पैसा नि तिरेको छैन रे त्यो रन्जिता बिलै बाँकी छ अरे रन्जिताको र हाम्रो यो राजकुमार रे गुप्ता, अनि छोरो चाहिँ छोरो होइन त बाबा भन्थ्यो, छोरो बसेर होटलमा खाएको पैसा तिरेको छैन रे भनेर समाचार आयो।
गुप्ता।
भनेपछि यो सबैभन्दा खत्तम हो, नैतिकहीन। हिजो नैतिकता आधारमा राजीनामा दिए अरे, सुन्दै लाज मर्दो।
नैतिकता होइन, एउटा आरोप आइसकेपछि राजीनामा दिनु मन्त्रीले।
त्यस्तालाई नैतिकता भनिन्छ? नैतिकता भनेको के भन्ने कुरै थाहा रहन्छ यिनीहरूलाई। नैतिकता भन्ने कुरो सानो तल्लो लेभलमा गएर सिकाउँछु म। तपाईँ सडकको किनारमा कोही पनि मान्छे नआएको बेला सुनसान टाइममा मल त्याग गर्न बस्नुभयो, मल त्याग गर्नलाई तपाईँलाई साह्रै गाह्रो भयो, मल त्याग गर्न बस्नुभयो, त्यही बेला मोडबाट फुत्त मान्छे आयो, तपाईँ जुरुको उठे पो नैतिकता त। मल आउन्जेल बसिराखेर फ्रेस भए पछाडि ऊ साइड लगाइसके पछाडि उठ्नु तपाईँ लाज मानेर उठ्या हो?
देख्नेलाई पो लाज हुने भयो होइन, पन्सेर हिँड्नु पर्यो, तर्केर हिँड्नु पर्यो, नाक छोपेर।
देख्नेलाई लाज हुने भयो होइन? परेन। अनि त्यसलाई नैतिकता भनिन्छ? त्यसको नैतिकता त्यही होइन। मलमूत्र त्याग गर्न बसेका मान्छेले ढक्क रोकेर झट्ट छोड्नुपर्छ त मान्छे आएको देखेपछि लाज मान्नेले त हो। अब ढक्क रोक्या हो, कहिले आएको सूचना? खड्गप्रसाद गिरीजीले त पाएकै 5 महिना भयो अरे, रेकर्ड गरेकै पुस 28 गते 6 महिना भयो, 6 महिना नि भएको छ अरे, 5 महिना भयो। 28 लाख रुपियाँ पैसा समात्या त 2 करोडको कुरो आइरहेछ अहिले, 1 करोड 79 लाख। त्यो त एउटा जिल्लामा, सबै जिल्लामा छ। त्यो भूमि विधेयकै यसका लागि लिएर आएको नि। अरबको खेल हो यो, अरबको, दुबई कतारको होइन, अरबको,
ओहो।
मलेसियाको होइन यो, त्यो खेल हो यो। भूमि व्यवस्था सम्बन्धी अहिले ऐन लिएर आउने भनिरहेछन् नि, गिरिबन्धु दिन र यस्तै लिन।
होइन, आरोप कति खेप्न पर्ने हो, कति सहनु पर्ने हो?
कति सहनु सहन्छ, सहको के सहको छ भने
अब प्रधान अब त्यत्रो अब भिजिट त्यो मानव तस्करको आरोप लागेको छ, एउटा ट्रोल बनाएका छन्।
ए बाबा त्यो रबि लामिछाने भन्ने मान्छेले पहिला टेलिभिजनमा एउटा ट्वाको टुक्को भन्ने कार्यक्रम सञ्चालन गरे जस्तो लागिरहेछ मलाई हो। त्यो बेला त्यो मन्त्रीको पिए छेउमा गएर बसेको थियो, अनि टक्क बसेर मन्त्री छेउमा बस्यो, गुनासो पोख्न जम्मै मान्छे आए। कोही श्रीमती पहिलो गई भन्दै आएथे, कोही छोरोलाई जागिर लगाइदिनु पर्यो भन्दै थिए, कोही छोरीलाई केटो खोज्नुपर्ने भयो भन्दै थिए, कोही छोरालाई फलाना छोरी भनिदिनु पर्यो भनेर आएथे होइन, कोही गाउँको विकास चाहियो भनेर आएथे, कोही आफ्नो खेता होइन खोलाले बगायो भनेर खोलो अर्कै ठाउँबाट हिँडाइदिनु पर्यो भनेर भन्न आएथे। सबै आइसके पछाडि पिएले के भन्नु भनेदेखि होइन, उ गरिसके पछाडि मन्त्रीज्यू तपाईँलाई कति गाह्रो छ है, यत्रा समस्याहरू तपाईँले सबै समस्याहरू सुन्नुपर्छ, यत्रो छ कुरो सुन्दै कसरी हल गर्नु, कति गाह्रो छ है मन्त्रीज्यू भन। के भने भनेर सोध्यो, हजुरलाई कति गाह्रो छ भने अनि टक्क यसरी खोलेर कि हजुरलाई कति गाह्रो छ भने, मलाई के गाह्रो, मलाई के गाह्रो, कानैमा बेस गरी भनेपछि यिनीहरूले भनेको कुरो मैले सुनेको छु ए भनेर कानबाट पोत कपास झिकेर देखा। यो त यति नगरे त भोट हाल्दैनन्, जम्मै सुने त टाउको फुट्छ। खड्ग प्रसाद ओली भनेकै त्यही पात्र हो क्या।
होइन, अब त्यो स्पेन भ्रमणमा मानव तस्करी गरेका हो नि त, त्यस्तो आरोप आएछ।
एउटामा स्पेनको त अहिले आएको हल्ला, जुनसुकै भ्रमणमा मान्छे तानेका छन् त यिनले के कुरो गरे? त्यही भारतको मात्रै हो यिनीहरूले भिसा लाएर नगएको। जापान अमेरिका फुटबल खेलाडी गए पछाडि आधी पनि नफर्किया थाहा छ मलाई। शिक्षा मन्त्री राजेन्द्र खरेल हुँदा 56 सालमा 61 सदस्य भ्रमण दल गएको, फर्केर आउँदा 13 सदस्य बाँकी। रातो पासपोर्ट काण्डमा जम्मै सांसदले सँगै लिएर गएर भिजिटको लागि जाने भनेर भन्ने, अनि एउटा रातो पासपोर्ट सहित भ्रमण दल भनेर 10जना 15जना हालेर लिएर जाने, सँगै भिसा लाएर लिएर आउने, अनि सांसद मात्रै फर्केर आउने।
तर
विदेश पुऱ्याएर पैसा यहाँबाट खाएर 20-20 लाख धनलाई सोधे भइहाल्छ नि यो कुरो त।
अझै वा वा अझै वा वा गरिरहेछन् जनताहरू, समर्थनमा छन् नि।
रातो पासपोर्टबाट कसरी पैसा कमाउने भन्ने कुरो धनलाई थाहा छैन, धन गुरुङलाई थाहा छैन।
झुकेर बेचियो होला नि त त्यो त।
झुकेर बेच्छ, झुकेर 20 लाख लिएर बेच्न पर्ने, थाहा नपाइकन त्यो शैतान निवासमा 78 लाख ओसिना आइपुग्ने झुकेर
78 लाख आउने। त्यसै भन्छन्, अब थाहा छैन भन्छन्, पन्छिन्छन्
को कसले पन्चिनु नि?
सबै मन्त्री नेताहरू नि।
यिनले थाहा छैन र थाहा छैन भने भएर हामीले पत्याउनु पर्यो नि त।
तर नपत्याए नि भोट त हाल्नुहुन्छ नि तपाईँ।
त्यही भएर अहिले पटकदेखि आफैलाई ठोकेँ मैले भोट।
ए आफ्नो भोट आफैलाई।
यी डाकालाई हालेँ त मैले, श्रीमतीलाई त हाल्न दिइनँ, यी डाकालाई हाल्नु हुँदैन भनेर। 10,000 तिरे पछाडि आफैलाई चिन्ह दिँदो रहेछ निर्वाचन आयोगले। स्याहारलाक्क जाने, ढक्क हाल्ने, पुरै जिल्लाभरि जहाँ गए पनि फ्री।
तर आफूले हाल्दा पैसा पर्यो, उनीहरूलाई हाल्दा पैसा पाइन्छ भन्छन् नि त।
अहिलेसम्म म उनीहरूको पार्टीमा लागेन्जेलसम्म मेरो 20-50 हजार फोकट लाख खर्च हुन्थ्यो, अर्काको भोट हुन्थ्यो। यसपालि मैले 1 लाख खर्च गर्दाखेरि 83 भोट आफैले लिएर आएँ, 380 भोट। घरका 3टा पनि मेरै भए, 80वटा बाहिरबाट पनि मैले जोगाएँ।
अब देश नबन्ने भयो होइन त्यसो भए।
मजाले बन्छ, यिनको अन्त्य हुँदैछ त। यिनका हिटिङ थेरापी यिनीहरू अहिले कुबुद्धि किन लाग्यो ओह्रालो झरे त कसरी देख्नुभयो तपाईँले? खड्ग प्रसाद गिरीलाई सुशासन गर्छु भनेर वर्ष दिन भयो, आज 1 वर्ष 1 दिन भयो प्रधानमन्त्री भएको, 1 वर्ष 1 दिन खड्ग प्रसाद गिरीको हरेक हप्ता नयाँ काण्ड आउँछ। के आयो आउने बित्तिकै सदना होइन बाहेक आयो, गिरिबन्धु बाहेक भन्ने आयो, स्पेन काण्ड आयो होइन, अत्यादेश आयो, सरकारको उलटपुलट आयो, स्काउट काण्ड आयो, कुलमान काण्ड आयो, बालेलाई काम नगरे गर्न नदिए आयो, रबिमाथि प्रतिशोध गरेको भनेर जनताले पत्याउने गरी प्रोग्राम आयो, जनताले पत्याउने गरी आयो नि त। रवि दोषी हो होइन थाहा छैन, तर रबिमाथि अन्याय भयो भन्ने प्रोग्राम त खड्ग प्रसाद गिरीको हो नि त, त्यो आयो। अनि त्यस पछाडि गएर कतिवटा होइन जहाँ गयो ती चोर आयो, फुटबल हेर्न गयो चोर आयो, विदेश गए पछाडि कार्यक्रम नभ्याएर फर्केर आयो। अनि भारतलाई 3 महिना नमस्कार गर्दाखेरि पनि निम्तो आएन। 5 गते जाने असारको साउनको पहिलो साता जाने भनेको थियो, पहिलो साता सिद्धिनलाई 7 दिन बाँकी छ। भ्रमणको तयारीका ती विषयमा कुराकानी केही भएको छैन त।
तर जति आलोचना भए पनि नयाँ नयाँ एक्सपेरिमेन्ट गरिरहेछन्। अब महादेवको थर पत्ता लगाइदिए,
त्यो त ब्रह्मलुट है, त्यो त्यस्ता त महादेवसँग कहाँ तुलना गरे त हरिद्वार र मलद्वारको कुरा हुन्छ।
उहाँ 3000 वर्ष अगाडि ऋषिमुनिले अपरेसन शल्यक्रिया गरेको तथ्य फेला पारिदिइसके, आइ छन् नि।
गफ सुन्नु बुढाको, आगो ताप्नु मुढाको भने होइन, मुढाको आगो ताप्ने अब नेपाली जनताले शिवरात्रिका दिन पाए मुढो भने अरू दिन मुढो बालेर कहिले आयो थाहा छ? बुढा कुरो सुन्ने कहिले? बुढो नेपाला, बुढा कुरो सुन्नुपर्ने बुढो भाषै फरक भएको अर्को देशमा कसले बुढा कुरो सुन्ने?
अब भोलिको सुन्छन् नि जनताहरूले।
कसले कहाँबाट सुन्छन्? तपाईँहरूले भिडियोमा हालिदिनुहुन्छ, भिडियो हेर्दाखेरि भेट्छन्। हातै टिभी त भित्तै टिभी त बन्द गरेर राखिसके मान्छेले, चलाउँदै नचलाइकन।
अब देश चाहिँ कसरी बन्छ त? यता राजावादीहरूको पनि हालत उही छ, राजा फिर्काउँछु भनेर एकैछिन रोके, त्यो ठेक्का लिने ठेकदारहरूको हेर्नुहोस् भाँड भैलो राप्रपाभित्रको किचलो हेर्नु सुन्नुभयो?
एउटा कुरो छ नि, त्यो किचालाई राप्रपाको छोडिदिनु न, त्यो राप्रपा भई कहाँ आएको त्यो ओलीको आशीर्वादले बनेको गणतन्त्र विरोधी पार्टी राजावादी
राजा फिर्काउँछु भन्ने मुठीभरका नेताहरू नै किचलोमा हेर्नुहोस् त, जनताको ध्यान कसरी तान्छन्?
कहाँ कस्तो तिनले ती राजा फर्काउने मान्छे होइनन्।
निर्वाचन आयोग धाउनु पर्यो धवल शमशेरहरू अब।
राजा आफै कोल्टे फर्किन सक्ने क्षमता भएको मान्छे हुन्। राजा यिनीहरूले फर्काएर फर्किँदैन, फर्किँदा पनि फर्किँदैन। मैले भनिनँ राजा ल्याउँदै ल्याउँदैन, राजा ल्याउने भन्ने हो, ल्याउने होइन हो। केन्द्रीय कमिटीको निर्णय हो त्यो राप्रपाको। राजा ल्याउने भन्न नछोड्ने, राजा कहिल्यै पनि नल्याउने भनेर निर्णय गरेर खोलिएको पार्टी हो राप्रपा।
भनेपछि मिसन 84 को तयारी छ, ओलीसँग साँठगाँठ गर्छ अब राप्रपाले फेरि होइन, सूर्यमा भोट हाल्छ।
गरे गर्छ नगरे टर्छ के, 74मा बेस्तोर नाम भएको त हो नि होइन? त्यही ओलीको एउटा बिउ बाँकी रहेको होइन, राजेन्द्र ओलीले जितेर आएको होइन। अर्को अहिले यिनीहरू गनाएको हुनाले 2-4 सिट बढी आएको होइन, यिनीहरू गनाएको हुनाले 2-4 सिट बढी आएको, एउटा सिट मान्छे कुटेर जितेर आएको, मान्छेले कुट्या हुनाले होइन, मुड्की थापेर चुनाव जित्या हो ज्ञानेन्द्र शाहीले, ढाड थापेर जित्या सुन्ना भयो नि त्यो।
हानेर कि खाएर?
अनि त्यो छ भनेदेखि अबको पर्सि थाहा भइहाल्छ नि, मेरो 17 गते 18 गते गर्ने, 19 20 1 लाख भोट छ होइन, 21 गते थाहा हुन्छ भने पछाडि जम्मा कति दिन्छ? 110 दिन्छ।
आन्दोलन चाहिँ कसले गर्ने रहेछ त? अब दुर्गा प्रसाई त अब पूर्व पक्षका लागि थुनामा गई गए, अब यता राप्रपाको हालतै त्यही भइसकेपछि अब राजा फर्काउने कुरा पनि हातिया हातिया फुस्छ त्यसो भए।
एउटा कुरो के छ भने राजाको जो राजगतिमा जाने हो, अब ग्रासरुटको एजेन्डासहित राजाले आफूले तयार हुने भनेदेखि सजिलो छ आउनलाई। अब अर्काले चाहिँ ल्याइदिँदैन। यो विद्या भण्डारी होइन ज्ञानेन्द्र, विद्या भण्डारी हो ज्ञानेन्द्र। विद्या भण्डारीलाई पो होइन बुढो काम लाग्यो, बुढो बिते, बुढो बिते पछाडि त्यो चुनाव जिते, ओलीको संरक्षण भयो, राष्ट्रपतिसम्म बनाइदिए, बेला बेला मन्त्री बनाइदिए। अब अहिले ओली विरोधीहरूले त्यही राष्ट्रपति भन्ने शब्दको नाम राष्ट्रपति अब पोस्ट ठुलो पोस्टमा बसेका मान्छे भनेर ओली फाल्न निम्ति प्रयोग गरे, त्यो अर्काले बग्या तत्त्व त्यो त्यस्तो भए पो घुमेर आएर अर्काले बनाएर बनाइदिन्छन् होइन, नत्र राजा अर्काले बनाएर बनिन्छ, आफै बन्नुपर्छ
भनेपछि राजा आफै मैदानमा उत्रिनु पर्यो अब।
पर्यो, एजेन्डा दिनु पर्यो, आफू उठ्नु पर्दैन।
अब राजाका अब सचिवलाई त अब प्रहार गर्न थालिसक्यो भनेपछि राजालाई त छोड्ला।
त खड्गप्रसाद गिरीले त अब मलाई अरू 20 जनाले पत्याइदियो भने अहिले कसैले पत्याएको छैन, छोडिदिएर बसिएको छ। 2-4 हजार मान्छेले पत्याएको थाहा पायो भने मैले पनि लिएर गएर जाइदिन्छ नि त्यसले। त्यसो म चाहिँ थाहा नभए मान्छेहरू हामी खोजी खोजी सुन्छ, गाली गरे, बोलाइ बोलाइ थुन्छ।
श्री पाँच शब्दबाटै डराएको हो त यो गणतन्त्र हल्लिएको हो
त्यो त सबैबाट डर त यिनीहरूलाई त्राइमाम भएछन्।
त्यो श्री पाँच शब्दले नै हल्ला।
डराएको श्रीपाँचबाट पनि होइन, डराएको रासोपाबाट पनि होइन, डराएको नयाँ बालेनबाट नि होइन, डराएको वास्तविक डराएको आफ्नो कर्तुतबाट डराएको हो। भ्रष्टाचार अति भयो, अब जम्मै छताछुल्लो हुने भयो, हो त्यहाँबाट डराएको।
किन बाँकी छ र छताछुल्ल हुन त?
कुन अब त्यही त करप्सनको पीडा, त्यही त हो नि, ऊ करप्सनको पीडाले त्यसले पोलेको हो क्या भित्रबाट, सङ्गठित अपराधले पेलेको हो।
बाँकी केही छ र?
कसले गम्भीर अपराध गरे त खुलाइदिनुहोस् आज।
हिजो महेश्वर चन्द्रवलीदेखि त्यत्रा नाम राखेको छु त मैले के गर्नु खुलाइराख्नु
भनेपछि ती हजुरले नाम राख्दैका जम्मैले अपराध गरे।
मैले नाम उनीहरूले गरे कर्मको आधारमा राखे होइन, नाम मैले राशि जुराएर ग्रह नक्षत्रको कन्डिसन हेरेर राखे हो र यिनको कर्मका आधारमा प्राप्त गरेका नामहरू होइन नि। फिलोसोफी गरे पछाडि डाक्टर लेख्न पाइन्छ भने होइन, अनि भ्रष्टाचार फिलोसोफी गरेपछि गफ शिरोमणि दिन थाले पछाडि, शिरोमणि भएर गफ हान्न थालेपछि, अनि चाहिने भन्दा बढी बोले पछाडि मान्छेले जिम्मेवार पदमा बसेर बोले पछाडि प्रश्न उठ्दैन, भन्दैनन्, कसले भन्दैन?
होइन, जस्तो हर हर दुर्गे घर घर दुर्गे दुर्गा आऊ देश बचाऊ भन्ने नारा सुनिन्थ्यो, दुर्गा प्रसाई पक्राउ परिसकेपछि ती नाराहरू कता हराए अहिले?
यस्तो हुन्छ, जसले नेतृत्व गरेर बोलाएको हुन्छ त्यहीँबाट जान्छन्। एउटा मौरीले अर्को मौरी, ज्यामी मौरी होइन, अनि भाले मौरी है हुन्छ नि त्यहाँ, ती मौरीहरू रानी छन्जेल मात्र तिनीहरू एउटै झुन्डमा बस्छन्। रानी नभए पछाडि तिनीहरू एउटा मौरीलाई अर्को मौरीको आकर्षणले ती मौरी जम्मा हुँदैनन्। रानो नभएको मौरी तितर बितर हुन्छ। दुर्गा प्रसाई नभए पछाडि दुर्गा प्रसाईको सङ्गठित बनिसकेको अल्टरनेटमा पावर होइन, दुर्गा प्रसाई पछाडिको त्यसको दोस्रो पक्ष जसले दुर्गा प्रसाई भित्र बस्दाखेरि पनि दुर्गा प्रसाईको नेतृत्व हातमा लिन सक्ने मान्छे अर्को नभएको कारणले गर्दा दुर्गाभित्र गए पछाडि यिनीहरू भित्र जान्छन्, साइलेन्ट हुन्छन्। दुर्गा बाहिर निक्ले पछाडि फेरि ती भुर्र उडेर आइहाल्छन्, आउँछन्।
रानु मौरी आयो भनेपछि अरू मौरीहरू घेर्न आइपुग्छन् होइन?
होइन, यो अहिले यहाँ बर्खा छ, यहाँ अहिले गौँथली छन् होइन, अब अस्ट्रेलियामा हिउँद छ, अब यो गौँथलीहरू यहाँ हिउँद आउँछ, ती यहाँबाट उडेर अस्ट्रेलिया जान्छन् गौँथली।
भनेपछि त्यस्तो सर्छन्, ठाउँ सर्छन्।
एकदम
बरु रवि जेल गइसकेपछि अहिले रासोपा उनका सांसद समर्थकहरू त डटेर लागेका छन् नि सिग्नेचर गर्न।
त्यो त 20 जना त सांसदै बाँकी छन् त, एक पो घट्या त निलम्बनमा पर्या त रविको त होइन। रासोपाका त रासोपाका नामबाट सर्टिफिकेट बोक्या 20 जना सदस्य छन् त, दुर्गा प्रसाईको सर्टिफिकेट बोक्या कतिजना छन् होइन? नजिकको लगाएको परे त्यो पनि लिएर गएर धरोटीमा छोड्या छ, अरू को छ?
रविमाथि अब राजनीतिक प्रतिशोधै हो त त्यसो भए।
जनतालाई के भन्नु, जनतालाई सोध्नुहोस् त एकचोटि। समान व्यापार नभए पछाडि जनताले बुझ्ने के? अहिले ऋषि पत्नीलाई पनि 1 करोड धरौटी भनिया भए हो, अनि त्यो धने गुरुङकै धनलक्ष्मी गुरुङलाई पनि 1 करोड धरौटी भनिया भए, त्यो गीता त्यो बस्नेतलाई पनि हाजिर गराएको भए, त्यो माया राईलाई पनि 1 करोड धरौटीमा छुटाएको भए, अथवा यिनीहरूमध्ये अरू 4 जना 5 जना पनि पूर्वपक्षका लागि पठाएको भए, छविलाई पठाएपछि गरेर रविलाई पठाएर छविलाई पठाएपछि गरेर पठाएको भए, अहिले यसरी पठाएको भएदेखि जनताले प्रतिशोध भन्दैन थियो नि त, कर्मको फल भन्थ्यो नि त।
बस्ने।
अनि रविलाई चाहिँ धरौटी जम्मै राखेर पुनरावेदन सरकारले हालेर पुनरावेदनबाट लिएर गएर भित्र हाले पछाडि जनताले देख्छ चाहिँ के? समान व्यवहार भएको पनि छैन र हदभन्दा बढी उसलाई धरौटी पनि बढी जेल पनि भित्रै राखेको देखो। अब जनताले के भन्छ?
अहिले त सबै पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशहरू सिग्नेचर गर्न धाएका छन्, प्रचण्डहरू, बाबुरामहरू।
यी अरू त छोडिदिने, त्यो त ओलीका रिसले गएको, रविको मायाले गएको होइन, ओलीका रिसले गएको। कोही रासोपाको अब क्रेज आयो भने पछाडि त्यहाँबाट आफूले ठाउँ बनाउनलाई ब्याकग्राउन्ड बनाउन मुलाले डोब खन्न गएको हो।
प्रचण्ड त राष्ट्रपमा जान्दैनन् होला त अनि प्रचण्ड।
को ओलीलाई रिस गरे नि त उसले रविलाई माया गरे हो, ओलीको रिस गरे नि।
सिग्नेचर हानिदिए होइन प्रतिशोध हो भनेर।
अनि के त नि?
यो अदालती प्रोसेसमा पूर्व प्रधानमन्त्री
अहिले तपाईँले सोध्नु न, तपाईँले मलाई रविको मात्रै कुरा गर्नुभयो भने म रविको बारेमा मात्रै कुरा गर्दाखेरि रविको राम्रो नराम्रो दुइटै कुराहरू गर्छु।
तर रबि र शेरचन्द्र ओलीको तुलना गर्नु पर्यो भनेदेखि शेरचन्द्र ओलीको यति माथि छ होइन विकृतिको चाङ, रविको त यति नै हो।
भनेपछि त्यो शेरचन्द्र ओलीकै जति भ्याउनु पर्यो होइन त, ऊ चाहिँ अब विकृति गरेन।
कस्तो दुइटै भएपछि शेरचन्द्र ओली रबि भनिन्छ नि, त्यतिखेर भने होइन मैले। रबि लामिछानेलाई जनताले सदनमा गएर खबरदार गरेर यी जुवाडेहरूको खाल भङ्ग गराऊ भनेर पठाएको हामीले। भित्र छिर्दाखेरि तिनजनाले कलब्रे खेल्या देखेर तिनजनाले पनि कलब्रे खेल्छन् भने अब के गर्नु, माधव नेपाल टाट पल्टेर उठिहाल्यो,
भनेपछि चारजना बनाएर
चारजना चाहिन्छ भने पछाडि ल मलाई बाँड भनेर भने होइन उसले।
कोरम पुऱ्यायो त्यसो भए।
अनि त्यो रविले मलाई पनि बाँड भनेर किन भने त? चारैजना बसेर खेलेर बसे होइन। अहिले परिणाम पैसा हारियो भनेर बाहिर निक्लेर यत्रो अनुहार लाएर पैसा हारियो भन्न मिल्छ? माधव नेपाल टाट पल्टे पछाडि खाली भएको खालमा गएर बस्याको रबि लामिछाने। रबि लामिछाने त्यो खालमा बसे पछाडि बाहिर निस्केर म टाटपल्टी भन्ने हामीले त्यतिखेरै भनेको थिएन। यी फटा हुन्, यी झेल गरेर जित्छन्, यी झेली हुन्, झेलीसँग नबसाइ भने होइन हामीले रविलाई।
त्यतिखेर
अझ बुझिने गरी भनेको थिएँ मैले, हेर रबि तँलाई मैले आइतबारे भनेर नाम राखेँ, त्यो आइतबारे तैँले बर्बाद गरिस्, अब गर्नु भएन, तँ अति गरिस्। यो पदा जानु भनेको हामीले तँलाई गाली गरेको रिसले होइन है। जवान छोरी टोलका गुन्डाहरूसँग चुल्ठेहरूसँग माना बस्या बाउले सहन सक्छ? मती खराब छ तिनीहरूको। छोरी त सज्जन हो, मेरो छोरी सज्जन छ र जवान पनि छ। अनि चुल्ठे मुन्द्रे यताउतिको माना बस्या देख्दाखेरि बाउलाई चसक्क पर्दैन, त्यहाँबाट हिँड घर जाउँ भनेर लिएर हिँड्छ, हिँड्दैन बाउले। हामीले भने त्यो हो क्या, शेरचन्द्र ओलीसँग किन मिलिस् भने हो रविलाई। नमिलेको थियो भनेदेखि त यतिखेर होइन यिनले त्यो गर्नै पाउँदैन थिए।
त्यो सिग्नेचरले के छुटाउन मद्दत गर्छ?
त्यो पर्दैन, केही पनि हुँदैन।
दबाब दिन्छ अदालती प्रोसेसमा?
सिग्नेचरले छुटाउन मद्दत पर्दैन। सिग्नेचरले पार्टीको सङ्गठन र मुभमेन्टलाई धेरै राम्रो काम गर्यो, जे गर्यो सिग्नेचर बटुलेर धेरै राम्रो गर्यो रासोपाले गर्यो। र बिन्ती छ यो रबि लामिछानेलाई 84को चुनाव अगाडि बाहिर ल्याउनु हुँदैन है, ल्याउनु हुँदैन।
होइन, अब जस्तो रासोपा समर्थक रासोपा सांसदहरूले पनि त रबि मात्रै पीडित देख्यो, ती सहकारीबाट पीडित भएका बचतकर्ताहरू चाहिँ देखेन, तिनीहरूको नाममा पनि त सिग्नेचर गरायो भने नि त क्युआर राखिदियो भने औषधि उपचार गर्न नपाएकालाई पैसो आउँथ्यो होला।
हामीले प्रश्न यतिखेर रासोपालाई त्यो नभन्नु, उनीहरू अहिले बिटल बन्धनमा छन्। रासोपाको भने भात खाइस् भनेर सोध्यो भने रविमाथि अन्याय भयो भन्छन् उनीहरू। अनि के छ यार तँलाई सन्चै छ भने रविमाथि अन्याय भयो भन्छ। जे भने पनि जवाब दिने रविमाथि अन्याय भयो भन्छ रासोपाले अहिले।
गाई बिहायो भन्दा पनि रविमाथि अन्याय।
रासोपालाई रविलाई बर्बाद पारिहाल्यो नि रविलाई भन्छ उसले। ए घरमा गाई बिहाएर नि त भने बर्बादै बनाइहाल्यो नि रविलाई भन्छ।
मन्त्र जस्तो भयो होइन त्यसो भए, प्रतिशोध बर्बाद।
हो, अहिले त्यो अवस्थामा छ रासोपा। एक हेर्नुहोस् है। दोस्रो रासोपाको अवस्था रबि भन्ने छ। अनि तपाईँले भयो ती जम्मै जिम्मेवारी पदीय जिम्मेवारी एउटाले लिएर बसिन्छ, त्यसले गरेन भन्नु हुँदैन होइन। रबि लामिछानेलाई जेल लिएर गएर हालिएको छ। रासोपाको काम यी नेतालाई गाली गर्ने हो, सहकारीको पैसा बचत ल्याउने कि फिर्ता दिने कि नदिने, रासोपाले किन कुरो नउठाएको? पर्दैन उठाउनु, उसलाई जरुरतै होइन नि उसको कुरो होइन। पैसा फसेको बचतकर्ताको हो, ऋणमा डुबेको ऋणी हो, खाएर भागेको फटा हो, फटालाई भाग्न सहयोग गरेको र फटासँग भाग बुझेको सरकारले हो, जनतालाई झुक्याएको इजाजत सरकारले दिएको हो, पैसा सरकारले तिर्नुपर्छ
त्यो त ठिक छ सरकारले, तर बिचमा पनि त सहकारी पीडितहरू आफ्नै पैसो पनि डुब्यो, एउटा उपचार गर्न नपाएर मरेका लासहरू पनि घुमाएकै हो रत्न पार्कमा, त्यस्ता पीडितहरूलाई के उठाएर खर्च गर्दै गर है भनेर दिए हुँदैन?
हो। त्यस्तो हुँदैन, त्यो कहाँबाट हुन्छ? त्यो कतिजनालाई दिने? दुई चारजनाको अप्ठ्यारो परे हो। ऊ त्यहाँ एकजना आचार्य भाइले हो, प्रेमाचार्य होइन, संसद भवन अगाडि आगो लगाएर मर्यो।
प्रेमाचार्य संसद भवन अगाडि।
त्यही दिन 2 दिनभित्र उसको श्रीमतीको खातामा 2 करोड जम्मा भयो। 2 करोड जम्मा भए पछाडि बाध्य भएर अब पैसा नहाल भन्नुपर्ने अवस्था आयो। किन थाहा छ?
धुलाइदिनुहोस्।
2 करोड आएर 4 करोड भएर उसलाई धनी हुँदाखेरि अर्काले 10-20 रुपियाँ दिएर केही आपत पर्थ्यो त? पर्दैन थियो। किनभने भोलि अर्काले पनि 4 करोड खानलाई पेट्रोल हालिहाल्यो भने गर्ने के?
ओहो, नक्कल गर्छन् भनेर। त्यस्तै नक्कल गर्छन् अरू पीडितहरूले पनि।
अनि गर्दैन। तपाईँको के हुन्छ भने नि, मैले धेरै पटक देखेको छु हाम्रो गाउँतिरको त्यो एरियातिरको विष खाएर मरो भने पछाडि छ नि, एउटा मान्छेले विष खाएर मरो भने नि त्यसको 3 देखि 4 महिना 5 महिनाभित्र 6-7 जनाले विष खाएर मात्रै मर्थे। खोला गएर हाम फालेर मरो भने वर्ष त्यो वर्ष 3-4 जना मान्छे खोलामा गएर हाम फालेरै, कोसीमा गएर हाम फालेरै डुबेर मर्थे। हेर्नुहोस् है, पुलबाट हाम फालेर आत्महत्या गर्ने। फलानु हाम फालेर मरो भने पछाडि त्यो हाम फालेर मरो, म पनि मरिदिन्छु हाम फालेर भनेर जाँदो रहेछ। झुन्डेर मरो भनेदेखि त्यो साल झुन्डेरै मर्ने मात्रै 3-4 जना मान्छे हुँदो रहेछ। फलानु झुन्डेर मरो भने पछाडि अर्को मर्नेले पनि फलानु झुन्डेर मरो, त्यसले मर्नुहुन्छ म पनि मरिदिन्छु भन्दो रहेछ, झुन्डेरै मर्दो रहेछ। एउटाले झुन्डेर मरो, एउटाले ऊ गरो होइन क्या, एउटाले झुन्डेर मरो, अर्कोले विष खायो, अर्कोले नदीमा हाम फालो, एरियामै त्यस्तो हुँदो रहेछ। हेर्नुहोस् है। अनि त्यो भएको हुनाले मान्छेले एकोहोरो गर्छ, त्यस्तो अवस्थामा पुग्छ। त्यही पाराले गयो भने झन् घात हुन्छ भन्ने कुरो हो। अनि तपाईँको सहकारीको बचतको पैसा रबि लामिछानेले, तपाईँले, मैले, बिल गेट्सले आएर म तिर्दिन्छु भने पनि हुन्न बाबा। सरकारसँग क्षमता छ गरिब ऋणीहरूको ऋण तिर्दिएर ऋण मिना गर्दे र त्यो ऋण मिना गरे बापतको शोधबाट ला यही पैसाले बचतकर्तालाई फिर्ता दे भनेर सरकारले दिन पाउँछ। एक त्यो कार्यक्रम के बचतकर्ताको पैसाको जिम्मेवारी सरकारले लियो, गरिबको उत्थान गरो, डुबेर मर्न पर्ने मान्छेलाई बचायो हो, त्यसलाई त्यो गर्न पायो। अर्को राज्यसँग कोषमा पैसा छैन भने र यसरी सबै डुब्दैछन् भने राज्यले ऋण बोक्ने, सरकारी सार्वजनिक ऋण बोकेर बचतकर्ताको पैसा फिर्ता गर्ने, अनि ती ऋणीहरूलाई सार्वजनिक ऋण तिर्नका लागि समय दिएर ब्याज दर सार्वजनिक ऋणमा नाफा नउठाउने उद्देश्यसहित 3% को पैसा लिएर आयो भने 3मा दिने अथवा 4मा दिने, अपरेटिङ कस्टसहित राखेर नन प्रफिट अर्गनाइजेसनको जस्तो नाफा नखाने गरी अनि बिस्तारै समय दिएर बचतकर्ताहरूसँग सार्वजनिक बक्यौता जस्तै गरेर सरकारी बक्यौता सरह गरेर बिस्तारै उठाउने, त्यो पैसा उठाउने, अनि केही हदसम्म सबै उठ्दैन त्यसको लागि इन्सुरेन्स गर्ने अथवा प्रोभिजन फर ब्याड डेब्ट्सका रकमहरू लिएर आएर त्यसलाई त्यो खराब कर्जालाई पनि त्यसलाई के अपलेखन गर्न मिल्ने गरी राख्ने हो। त्यो राखेर त्यसरी व्यवस्थापन गर्न सकिन्छ। त्यो जिम्मेवारी राज्यको हो, अर्काले दिने र अर्काले लिने भनेर हुन्छ?
जस्तो अब यो सरकारप्रति चाहिँ अब आरोपै आरोप होइन, उनीहरूका कर्महरू पनि काला करतुत जस्तै देखिने एक किसिमको फ्रस्ट्रेसन भनेपछि अब के बन्दा चाहिँ के हुँदा चाहिँ देश बन्ने रहेछ त?
देश बन्नलाई नीति, राज्य सञ्चालनको नीति, आधुनिक प्रविधि र एउटा नीति चाहिँ तरिकाबद्ध नीति हुनुपर्छ। तरिकाबद्ध एउटा सिस्टम एप्रोचको नीति बोकिनुपर्छ। अब व्यक्तिले देश बनाउँछ भनेर राजा आउने बित्तिकै सुख पाइन्छ महामूर्खले भन्ने हो। काङ्ग्रेसलाई हराउन पाएर एमाले सत्ता आयो भनेदेखि जनताले सुख पाउँछ, के को सुख पाउने? लुटेर खान्छ होइन। अनि काङ्ग्रेस सत्तामा आयो, एमाले हारो, काङ्ग्रेसको बहुमत आयो, अब त राम्रो हुन्छ भन्नु पर्दैन, राम्रो भए शरणार्थी राणालाई हुन्छ। अर्को होइन, माओवादी आयो, प्रचण्ड परिवारलाई हुन्छ, माओवादीलाई नै हुँदैन। त्यसका आउरे बाउरे धुपौरलाई मात्रै हो देश बन्ने।
त्यसकारण सबै जनताले पाउनलाई सिस्टम चाहिन्छ, सिस्टममा प्रदान हुनुपर्छ। मैले भने नि अहिले पुँजीगत खर्च बजेट निर्माण गर्दा जिल्ला जिल्लामा हाल्नु साटो प्रत्येक पालिकालाई 15 देखि 40 करोडसम्म हो को केन्द्रीय अनुदान आउँछ पुँजीगत खर्च गर्नलाई भनेर गएको भए कसको पालिकामा चाहिँ छुट थियो? सबै कहाँ पुग्थ्यो नि, होइन? अनि क्षेत्रीय स्तरका विकासका लागि प्रदेशलाई भनेर 1 खरब 25 अरब छुट्याइदिएको भए, केन्द्रीय स्तरबाट गर्ने विकास निर्माणलाई 1 खरब 25 अरब भनेर छुट्याइदिएको भए कुन चाहिँको क्षेत्रमा पर्छ? पूर्व पश्चिम राजमार्ग 4 लेनको बनाउने कसको क्षेत्र
यो त पाँच
हो? फास्ट ट्र्याक बनाउने कसको क्षेत्र? मकवानपुर हो, गाई थापाको क्षेत्र भनेर भन्ने हामीले, आकाशे पुल बन्यो भन्ने हामीले, जम्मै आकाशे पुल मकवानपुरा कति बनाऊ होइन, कमल थापाले गरो गरो भनेर गाई थापालाई भन्ने हामीले। त्यो फास्ट ट्र्याकको त्यो बाटो बन्या हो, समग्र राज्यको सम्पत्ति हो, चाहे मरिन हुन्, चाहे सिक्टा हुन्, चाहे पुष्पलाल मार्ग होस्।
तर तपाईँहरू पनि त केही काम नगर्ने, सरकारको मात्रै आरोप गर्ने नि होइन सर?
कसले हामीले के काम गरे होइन, हामीले काम नगरे देखे?
तपाईँहरू
तपाईँले के गरे यो?
आलोचना गर्नुहुन्छ।
तपाईँले के गरे
म त तपाईँहरू बोल्नुहुन्छ, जनतालाई लग्ने देखाइदिने भिडियो।
हो? जनतालाई तपाईँले सोधेको क्वेसनको उत्तर सरकारमा बसेले गरेको सही हो कि गलत हो? मेरो पक्षमा तिनीहरूले गरेका काम सही भएन, त्यो कुरो जनताबाट पुऱ्याइदिनु भयो। तपाईँले आफ्नो काम गर्नुभएको छ। मैले यो आवाज त्यहाँसम्म छोडिदिएँ, मेरो काम त्यति हो।
होइन, शेरचन्द ओली नाम राख्नु भएको छ, देउबा ओली प्रचण्डको सधैँ आलोचना गर्नुहुन्छ।
अब सुन्नुहोस्,
आज सद्बुद्धि दिनुहोस् न,
अनि किन नगर्ने त? किन नगर्ने? मैले शेरचन्द ओलीलाई मेरो देशको प्रधानमन्त्री मान्न योग्य काम गर्नु पर्दैन? आज कस्तो सुझाव के दिनु?
सुझाव दिनुहोस् आज।
यिनलाई थाहा नभएको र सुझाव दिनु भने मुख छोड्या किन भने तपाईँले थाहा नपाएर? यिनलाई त्यो 11 अरबमा बन्ने पोखराको एयरपोर्ट 23 अरबमा बना भनेर तपाईँले हराएको कि मैले हराएको? 10 अरब घुस खाएको मैले बोले कि तपाईँले बोले? समितिले बोले होइन? एक ट्रक पैसा घुस खाने, अनि घुसियालाई तपाईँले सम्मान गरिदिनु पर्ने मैले? 78 लाख रुपियाँ पैसा लुस्स लिएर आएर छोडिदिएछ। पोखराको 134 रोपनी खानलाई त्यो आयोगमा कसलाई ल्याउनु पर्यो? मैले भने मान्छे ल्याउनु पर्यो भनेर लिएर गएर पैसा बुझाएको होइन। यो पैसा लिएर गएर सम्बन्धित ठाउँमा बुझाउनु पर्छ भनेको होइन गुप्तोले? त्यो भने अडियो सुन्ने म, अनि त्यसलाई मान्ने मन्त्रीज्यू भन्ने मैले भ्रष्टाचारलाई, त्यो बोलेलाई
मान्नु परेन, मान्नु परेन देशको अभिभावक, दुई तिहाईको सरकार।
कसले मान्नुपर्छ? मान्न योग्य काम गरे पछाडि मान्ने, मान्न योग्य कामै नगर्ने मान्छेलाई नि मान्नु हुँदैन त मूर्खले मान्छ त्यो।
अर्थतन्त्रमा अहिलेसम्मकै व्यापक सुधार भयो भनिरहेछन् प्रधानमन्त्री केपी शर्मा ओलीले।
कसले? त्यही भएर त सटर बन्द गरेर मान्छे कुदाप भयो
प्रचण्डले विरोध गरे भनेर स्ट्याटसै लेख्नु भएको थिएन।
भएको छ भने मैले सुधार भएको देखाएको छैन।
तपाईँ त आफैमा अर्थविद हो फेरि।
सुन्नुहोस्, त्यो भएर त मैले भन्दै नि, मैले नभएको भने हो। काठमाडौँको होटल, रेस्टुरेन्ट, पसल हो, अनि बिजनेस कम्प्लेक्समा ट्रेड सेन्टरमा, बिजनेस कम्प्लेक्समा पसल थाप्या मान्छेले सटर खाली गरेर दुबई गएर दुबईबाट अहिले रेमिटेन्स बढी आयो भनेर अर्थतन्त्र सुध्रियो भन्ने होइन। उसो भए त ल्याउनु न तपाईँ किर्ने 3,70,000 एकै दिन कमाउनुहुन्छ ल ल्याउनुहोस्।
ए भनेपछि अब कितनी बेच्नु पर्यो होइन त सबैले त्यसो भए?
त्यही होइन त। अनि जनता छोरो बेचेर लिएर आएको पैसा दिनको 2500 3500 जना बेचेर अनि त्यो कमाएको पैसाले मेरो देशको अर्थतन्त्रको लयमा गयो भन्ने
त्यो त डेली 50 लाखको त आइसक्यो नि।
अनि 15 लाखका दरले उहाँ स्पेन पुऱ्याएर मान्छे छोड्ने, 100 जना बनाउने 1500 लाख भइहाल्यो, 15 करोड कमाउने लक्ष्य राख्ने। एकचोटि घुम्न हिँड्दाखेरि राज्यको 1515 करोड खर्च गरेर भ्रमण दल जाने, यतापट्टि सार्वजनिक खर्चको क्षति, अनि उनीहरू जनता छोरो 100 जना हराउने, अनि एकजनाको 15 लाख दरले यी पैसा कमाउने, अनि तिनलाई माननीय भन्नुपर्ने। कसले सिकाएको? कुन स्कुलमा पढे?
माननीय नभन्ने के भन्ने त अब?
कुन स्कुलमा पढे?
के शब्दले सम्बोधन गर्नुहुन्छ त माननीय नभने?
मास्टर को? फटा डाका चोर तस्कर, मानव तस्कर।
यस्ता यस्ता शब्द राख्नु न, जसले जे काम गर्छ त्यही गर्नुपर्छ नि।
उही सात।
ए जाबो पसला गएर उ त्यहाँ पर जानुहोस् त बनेपामा, अहिले बस रोके पछाडि बस चढेर जानु त, बसको झ्यालबाट मान्छेले के भन्छ, ओ काँक्रे, ए काँक्रे काँक्रे भन्छ काँक्रो बेच्नेलाई, ओइ चाउचाउ ओइ चाउचाउ भन्छ चाउचाउ बेच्नेलाई, होइन? ओइ पानी ओइ पानी भन्छ अर्कोलाई, पानी बेच्नेलाई हो। अन्डा बेच्ने पनि आउँछन्, ओइ अन्डा ओइ अन्डा भन्छ अर्कोलाई हो। खड्गे गिरीलाई गिरीबन्धु भन्नुहोस्।
अहिले त टोल बनाइसक्यो नि बोधराज सर, यो सुन्नुहोस् त, सात चुरे सात छाप मान्छे बेच्छ झ्याप्की झ्याप भन्न थाल्यो नि, सही हो त यो?
अनि त्यो त भन्न त जम्मैले भनिहाल्छन् नि, त्यो नारा लाउने स्लोगन बनाउने त नेपालीले कसले चाहिँ बनाउँदैन होइन, सबैको हुन्छ नि। अब कसका भाषामा मिल्दैन होला भिन्दै कुरो, नेपाली भाषामा त झ्याप झ्याप मिल्छ, हाम्रो त असै र तसै जसै भने पछाडि श्लोक हुने हो होइन? ओली हिँडे थे तसै भनेर हाले पछाडि श्लोक बनाऊ होइन, अहिले श्लोकमा होइन यो होइन, यसरी भने पछाडि होइन मान्छे बेचेछन् तसै भन्दै जसै तसै लगाएर लय मिलाउने हो, जनताले बनाइहाल्छ नि नारा त।
यो फेरि कुन भाका यो? सरकारले गरेका काम जस्तो आयो नि त यो भाका, होइन? होइन, जस्तो अब हजुर बोधराज नेउपाने, तपाईँ चाहिँ देशको प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ त यी भ्रष्टहरूलाई?
म भ्रष्टाचारलाई त के गर्नु, जम्मा 2 महिनामा दाग लगाइदिने हो, छोडिदिइहाल्यो।
सम्माननीय प्रधानमन्त्री बोधराज नेउपाने के गर्नुहुन्छ भ्रष्टहरूलाई?
एउटा कुरो, एक त त्यो शब्द मलाई अहिले पाच्य हुँदैन होइन, नसुहाउने शब्द मैले सुन्नै गाह्रो हुन्छ मलाई खप्न नआउने शब्द पहिला त्यो खप्न नआउने शब्द मैले लिइनँ। अर्को कुरो केही गर्नु पर्दैन क्या, प्रधानमन्त्री भएर प्रधानमन्त्रीले केही गर्नुपर्ने होइन। प्रधानमन्त्रीले तपाईँको के के सिस्टमहरू जनतालाई के के बहुदलीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था भने त यस्तो हो, तपाईँहरूको सबैको समस्या लिएर आएर राख्ने, 10 जना 20 जना 50 जना 100 जनासम्म कसैको समस्या छ भने त्यो व्यक्तिगत समस्या हो, सके समाधान गराउने उपाय राख्ने, नभए।